आज हामी क्यालगरीको भिडभाडबाट अलि टाढा एउटा नयाँ ठाउँ आएको छौँ। हामी यो ठाउँ आइसकेको नै हो। म पुरै आज यस्तो रेड फर लाएर आएको छु। क्यालगरीको यस्तो विन्टरमा पनि यतिको फेसनेबल भइन सकिँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
त्यो बेलामा चाहिँ मान्छेहरू ब्यागहरू यताउति जानुहुन्छ, तर यो पनि एकदम रमाइलो ठाउँ छ, नजिकै ब्यागसम्म पुग्नु नै पर्दैन, हिडन जेम जस्तो हो क्यालगरी। हामी चाहिँ अरू ठाउँहरू पनि एक्सप्लोर गर्छौँ होइन। आजको लागि एन्डसम्म बसेर हेर्नु होला हाम्रो भिडियो।
हेलो एभ्रिवान, आज हामी नयाँ ठाउँ आएको छौँ, क्यालगरीबाट 1 घन्टा टाढा। एकदम राम्रो छ। यो ठाउँको नाम चाहिँ एल्बो फल्स हो। हामी चाहिँ ब्र्याक क्रिक जानको लागि भनेर निस्केको हो। यो चाहिँ अन the वेमा पर्छ। एकदमै राम्रो फल्स देखिरहेको छ। हिउँ पनि छ, अलिअलि आइसी आइसी छ बाटो चाहिँ, तर एकदम राम्रो देखिरहेको छ। हजुरहरू पनि भ्यू हेरेर इन्जोय गर्नु।
चाहिँ हिडन जेम हो, खास गरी क्यालगरीबाट 1 आवर जस्तो ड्राइभमा चाहिँ आइपुगिन्छ। मोस्टली मान्छेहरू चाहिँ ब्यान्फ जानुहुन्छ, ब्यान्फ रमाइलो छ ठाउँ, र ब्यान्फभन्दा यो अझ नजिक अनि एकदम रमाइलो ठाउँ, 1 घन्टामै पुगिने। पछाडि चाहिँ यस्तो फल्स छ है, मान्छेहरू चाहिँ फल्सको फोटो खिच्न आउँदैन। यहाँ भर्खर एउटा कपाल फोटोसुट गरेर जाँदैछ। यहाँ चाहिँ बाटो चाहिँ यस्तो चिप्लो छ, पुरै बिचमा चाहिँ आइसहरू अझै जमिरहेकै छ, लाइक आइस जस्तो। यहाँ चाहिँ एकदम स्लिपरी हुन्छ हिँड्नुलाई।
हामी यहाँ एल्बो फल्सबाट निस्केर अब ब्र्याक क्रिकतिर जाँदैछौँ। हजुरहरूले देख्नुभयो होला, एल्बो फल्स एकदम राम्रो देखिरहेको छ। जस आज वेदर राम्रो छ, अब ब्र्याक क्रिक जान्छौँ। अब हाम्रो डेस्टिनेसन त्यही हो। यो चाहिँ अन the वेमा पर्छ, क्यालगरीबाट 1 घन्टा टाढा मात्र हो, धेरै टाढा पनि पर्दैन। एकदम प्याक छ यहाँ। हामी त खासै हुँदैनन् होला मान्छे भन्ने सोचेको थियो, तर जस आजको वेदर पनि राम्रो भएको भएर मान्छेहरू एकदम प्याक पनि छन् हाइकिङ गर्न। अब यहाँ आउटडोर एक्टिभिटिज, अब बार्बिक्यू के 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 गर्नु मन लाग्छ सबै गर्ने। आज एकदम वेदर राम्रो भएको भएर भिड छ। यहाँ गाडी देख्न सक्नुहुन्छ, कति त भर्खर निस्किए। हामी आउँदाखेरि चाहिँ फुल प्याक थियो, त्यही भएर हामीले अलिक टाढा राखेको छौँ, यहाँ पार्किङै नपाएको भएर।
हामी चाहिँ अब ब्र्याक क्रिक प्रोभिन्सियल पार्क आइपुगेको छौँ। यहाँ चाहिँ अलि चिसो चिसो नै रहेछ, भित्र चाहिँ आइसहरू फुल्ली पग्लिसकेको छैन, तर भ्यू चाहिँ एकदम अब रमाइलो छ यहाँबाट। पछाडि चाहिँ ब्र्याक क्रिकको यहाँ खोला छ होइन, अनि हामी चाहिँ एकछिन रमाइलो गर्दै बसिरहेछौँ।
अहिले फ्रोजन छ, यी सबै लेकहरू सबै फ्रोजन छ। यहाँ थोरै बगिरहेको छ, तर मोस्टली फ्रोजन नै छ। अब हामी यहाँ प्रोभिन्सियल पार्कबाट निस्किन्छौँ अनि डाउनटाउनतिर जान्छौँ। उता टाउन एकदम राम्रो छ। त्यसपछि हामी यहाँको एकदम फेमस एउटा इटालियन रेस्टुरेन्ट छ, त्यहाँ जान्छौँ, केही खान्छौँ, अनि त्यसपछि हामी घर फर्किन्छौँ।
यसो चाहिँ पुरै यस्तो राम्रो रेड फर ज्याकेट लगाएर आएको छ। चिसो भएको छ कि छैन आज?
आज वेदर एकदम राम्रो छ, त्यही भएर म पुरै फेसनेबल फर कोट लगाएर आएको छु। क्यालगरीको यतिको चिसो वेदरमा पनि यत्तिकोले चाहिँ चेस धानेछ मलाई आज।
धानेछ, अनि सायद यो मेरो गिफ्ट पनि हुनसक्छ, अब त्यो चाहिँ डिस्क्लोज नगरौँ अहिले। यस्तो राम्रो देखेको चाहिँ कलर चाहिँ।
एकदम राम्रो छ रेड, मलाई पनि राम्रो लाग्यो। आज मैले फर्स्ट टाइम लगाएको हो, अनि आजको वेदर अनुसार मलाई यो एकदम फिट हुन्छ जस्तो लागेर लगाएको। एकदम राम्रो देखिन्छ जस्तो लाग्यो।
राम्रो देखिन्छ आज, चिसो पनि छैन धेरै। बिस्तारै।
अब हामी यहाँ प्रोभिन्सियल पार्कबाट फर्किँदैछौँ। अब टाउनतिर जान्छौँ अनि हजुरहरूलाई अब त्यहीँ गएर देखाउँछौँ। डेन फार्म हाउस आएको छौँ हामी। यहाँ पहिला पनि आइसकेको थियौँ, यो हाम्रो सेकेन्ड टाइम हो। यस्तो राम्रो देखिन्छ राति, किनभने पुरै लाइट्सहरूले। क्रिसमसको डेकोरेसन रहेछ यो। हेलो। हामी डिनर गरेर निस्कियौँ। बाहिरको भ्यू यस्तो छ। अघि लाइट्सहरू राम्रोसँग देखेको थिएन, अहिले चाहिँ अब देखेको छ। बेलुका हुन लाग्यो। ब्याक क्रिकको डाउनटाउन यही हो। खासै ठुलो केही पनि छैन, सानो नै छ। यहाँ खासै केही पनि छैन देखाउनको लागि। अब हामी यहाँ यत्तिकै घुम्छौँ, एकछिन घुम्छौँ अनि घर फर्किन्छौँ। यहाँ मान्छेहरू फोटो खिच्न व्यस्त छन्। अब हामी हाम्रो भ्लगलाई यहीँ एन्ड गर्छौँ। अब आजको दिन राम्रोसँग नै बित्यो भन्नु पर्यो।
अनि हाम्रो अरू भिडियो पनि हेर्नु होला, हामी नयाँ भिडियोहरू पनि राख्छौँ।
हुन्छ, अब हाम्रो नेक्स्ट भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि thank you so much for watching. Bye bye. आजको मेरो आउटफिट हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला।